कुरा हो दोस्रो विश्वयुद्धको। जर्मनीमा हिटलरको शासन चलिरहेको थियो। अवस्था यस्तो थियो कि अमेरिकी कम्पनीलाई त्यहाँ बसेर काम गर्न हम्मे हम्मे परिरहेको थियो। यस्तैमा जब दोस्रो विश्वयुद्ध सुरु भयो तब जर्मनीमा रहेको कोकाकोला फ्याक्ट्रीलाई कच्चा पदार्थको अभाव हुन थाल्यो। यस्तो स्थिति आयो जहाँ उनीहरूले स्टकमा राखेको कच्चा पदार्थ समेत सकियो। अब के गर्ने त? कोकाकोलाको कच्चा पदार्थ जर्मनी बाहिरबाट ल्याउनु पर्दथ्यो, जुन सम्भव नै थिएन। उता भए जति कच्चा पदार्थ पनि सकियो, कम्पनी बन्द गर्नुको विकल्प थिएन। यस्तो स्थितिमा पेप्सीले आफ्नो जर्मनीमा रहेको प्लान्ट नै बन्द गर्यो, तर कोकाकोलाले भने त्यसो गरेन। कोकाकोलाले आफ्नो कच्चा पदार्थ बाहिरबाट ल्याउन नसकेपछि जर्मनीमा त्यो बेला जे उपलब्ध थियो त्यसैबाट नयाँ पेय पदार्थ बनाएर मार्केटमा टिकिराख्ने योजना बनायो। स्मरण रहोस्, त्यो बेला जर्मनीमा सुन्तला प्रशस्त पाइन्थे। अनि त के चाहियो? कोकाकोलाका अधिकारीहरूले सुन्तलालाई नै प्रयोग गरेर यस्तो प्रडक्ट बनाए जो आजसम्म पनि चर्चित छ। त्यो थियो फेन्टा। वास्तवमा फेन्टा एक चुनौतीले जन्म दिएको वरदान थियो। मित्रहरू, यसबाट हामीले के सिक्न सकिन्छ भने कहिले पनि कठिन परिस्थितिमा आत्तिनु हुँदैन। जब एउटा ढोका बन्द हुन्छ तब अर्को ढोका खुलेको हुन्छ, मात्र त्यसलाई देख्न सक्नुपर्छ। चुनौतीको समयमा आफ्नो कदमबाट पनि पछि हट्नु हुँदैन। आफूसँग जे छ र आफूले जे गर्न सकिन्छ त्यो काम गरिरहनुपर्छ। त्यसैले नै हामीलाई अझ मजबुत बनाउँदै लैजान्छ। साथीहरू, यो फेन्टाको कथा कस्तो लाग्यो? सुनेर हेरेर जस्ताको तस्तै कमेन्ट प्रतिक्रिया दिन नभुल्नु।